अझ चाहिँ हाम्रो भैँसी पनि लागेको छ सन्जीवले। आज माथि रोडसम्म पुऱ्याइराखेर आउने।
खेदैन है।
आइ 50 रुपियाँको भैँसी आयो छोरै आइ।
बाबा बाबा।
त्यसको बिहरा सक्यो के बिहरा बल्ल बल्ल थोडा भुइँमा मुख गार्नु पाएको अनि गारेको गारेको गर्छ। आइ अझ दुगुरो त्यो जयकुमार देवा अझैदेखि चाहिँ लान्छ।
ल धेरै हामीले भेडा लिएर आउँछ अब ल।
हान्छ कि क्या जयकुमार सन्ताम्पा घरसँग लाने हाम्रो चाहिँ। हामी पर उकोमा लछिन देवाकोमा पर हाम्रो पत्कर ल्याउनु हरू अनि त्यो पत्कर लिनु जाँदै गरेको।
किन हामीले राखेको?
मैले पत्कर छोडेको चाहिँ 4 दिन भइसक्यो, 4 दिन दिनै चाहिँ पानी परिरहेको चाहिँ।
हामी किन राखेको मम्मी? मम्मी कसको गाई गएको यहाँ?
उहरूको सन्ताम्पा देवा ऊ राजाङको बाउ देवाहरूको भैँसीहरूको के गएर
म त समय त पर्न छैन।
पत्कर छैन कहाँ लग्यो त? छ नि त्यहीँ छ नि, त्यही छ नि भित्तामा होला। खै सन्ताममा चाहिँ त्यो घर बस्न त माथि टोटाको भैँसी पुऱ्याएर। त्यहाँदेखि हाम्रो पत्कर हेर्नु, 4 दिन पछाडि आएको पत्कर हेर्नु नआउने भन। बल्ल बल्ल 4 दिन पछाडि आएको मेरो पत्कर ल्याउनु। पानी परेको परेकै आम कत्रो हो कि कुखुरा लुगाको यो मेरो अस्तिको दिन धोएँ नि, पानी झरीमै धोएँ अस्तिको दिन। दिदी चाहिँ तपाईँ आजभोलि
अस्ति मङ्सिर दिनदेखि यहीँ बस्दैछु।
यहाँ बुहारीसँग देख्छु, बुहारीसँग
अहिले चाहिँ जानु भनेको
हिँड्यो नि हाम्रोमा ल्याउनु अलिकति। अहिले हामीले पनि त्यहाँसम्म लिएको हाम्रो अनि आएको त्यहाँ
पहिले ऊ चाहिँ गोरी टङमा बस्छ गरेर पहिले ऊ
एउटा खालको भने राम्रो हुन्छ नि त। हाम्रो चाहिँ जाँगर पनि छैन, जाँगर नसला नि।
यो बाउला
भाउजू मेरो छोरा हेर्दै गर्नु ल, लगेर पत्कर खनाइदिइराख्नु पऱ्यो मेरो सुँगुरलाई, अनि आउनु पऱ्यो फेरि। ए के भयो मेरो पेट ढोको भोलि मैले पत्कर 4 दिन पछाडि साथीहरू।
फेरि मेरो त उम्रेको छ त कहाँ छ साथीहरू। फेरि म चाहिँ जोन्सुन र चावाङलाई लिनु जाँदैछु पत्कर लिएर आएर। चाहिँ जोन्सुन र चावाङ लिएर आउँछु गएर। हाम्रो चावाङ उठ्यो, कोखोमा बसेको छ जोन्सुन चाहिँ कोखोमा।
कसको कुखुरा?
म त सुन्तलासम्म देख्दै थिएँ, बिस्कुट पठाइछ।
को हो त्यो मान्छे? को हो त्यो मान्छे?
मेरो मम्मी भन्नु न, डेमाले पक्रिँदै रहेछ नि।
को हो? फेरि यहाँ आइया।
ए सबै धुनु भएको को नि अनि साबुन पर बस पर
त्यसको लुगा धोइदिनु
भन्थ्यो राति उसले इन्दिराले थियो भन्थ्यो राजाको
तँ चाहिँ कोसँग सुत्छ?
बाबा, मम्मी, भाइ।
भाइ त म अब लिएर जान्छु।
बेचेको भाइ मैले ऊ डेमालाई।
पिपी।
तैँले
चावाङको लुगा फेरिदिएको, चावाङको लुगा फुकाइदिएको यहाँ गर्मी भयो होला भनेर। लु गोल खेल्न। हजुर हजुर, अब कपाल चाहिँ बाँधिदिने भयो। ए चावाङ चाहिँ मैले सुतेको छ कि अब यिनीहरूलाई चाहिँ घर लाने, मुखसुख धोइदिने। आमाइमा हाँस है जारा भइसक्यो ल। कहाँ कहाँ हुन्छ अनि घुम्दै घुम्दै हजुर
म पनि अब जान्छु।
जाउँ न। घुम्नु घुम्नु घरको घर नानीहरू म हिँड्दै। लु बस्नु है भाउजूहरू, गएँ म। एकछिन म मिस कल गर्छु चस्सै। बस्नु है दिदीहरू। अहिले फेरि म छोरीलाई
यो बस्यो।